सुतेर जाँदा पनि हुने रहेछ, मान्छे छैन रहेछ त हौ। ल गयो गयो दाना गयो खोलामा हौ। त्यति हेर्नुहोस् त, यस्तो झरेको चाहिँ। ओ जिन्दा, यहाँ जिन्दालाई welcome गर्नु पऱ्यो नि त। आम्मा आम्मा, कम्ती पो रहेछ त, कम्ती।
कहाँ भयो दागनु नहुने।
हेलो कुजु जामो, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ नयाँ दिनको नयाँ ब्लगमा। फेरि जाँदैछु म चाहिँ, यस्तै हो मेरो काम। अहिले भने चाहिँ तल फुन्चुलिङको बसमा चढाइ पठाउनु पर्ने छ। यो छुक खाएको सामान रहेछ, यो पुऱ्याइसकेर फेरि भरे जानुपर्ने हुन्छ पुलतिर बुमथाङको सामान पुऱ्याउनु। यस्तो देखिरहेको छ है हाम्रो यताको नजारा चाहिँ, यस्तो देखिरहेको छ। रोडै रोड जाउँ न मजाले। आज चाहिँ एकदम खुल्ला खुल्ला देखिरहेको छ है, तर चिसो नै चिसो। दाइलाई खिचौँ न, दाइलाई देख्दैन रहेछ। जाडो भइरहेको छ है साथी हो, जाडो यता अझै पनि। चिसो त जान्नु मान्दैन त हौ यसपालि नि। के त उजी परेछ। ए पानी परेको बेला त यस्तै हो, कोट लाउनै पर्ने हुन्छ। यसपालि फ्याटै गरम हुँदैन। ऊ त्यहाँ फुन्चुलिङ बस चाहिँ रेडी हुँदो रहेछ है। फुन्चुलिङ बसमा लगाइ पठाउनु पर्ने हुन्छ सामान चाहिँ। अनि भरे फेरि जानुपर्ने हुन्छ पुलमा बुमथाङको सामान पुऱ्याउनु लागि। ल आइपुगेँ म यातायात कार्यालय अफिस। उ त्यही हो कोस्टर बस। यो कोस्टर बस चाहिँ फुन्चुलिङ जान्छ है, 7 बजी जान्छ। अहिले 6:30 भइगएको छ। यही बस जान्छ फुन्चुलिङ। लु सामान चाहिँ ल्याइ पठाएँ मैले, गेदुको सामान चाहिँ ल्याइ पठायो। अब जानुपर्ने हुन्छ फर्केर, अनि भरे हो, भरे फेरि आउनु पर्ने हुन्छ है साथी हो। भरे फेरि चढेर तल पुलमा पुग्नुपर्ने हुन्छ। त्यस्तै छ हो, कुदी कुदै ब्लग पनि यस्तै हो, भट्टापोट आयो आइयो। ल साथी हो, भरे भेटौँ।
1 hour later.
ल है साथी, लागेको अब फेरि विद्यार्थीहरू पनि जानु थालेछ। अब चाहिँ म चढेर जानुपर्ने हुन्छ है पुलसम्म सामान पुऱ्याउनुको लागि। ल अब चाहिँ म लागेको, यतातिर पनि यस्तो बनाइसकेको छ। अब चाहिँ बाटो एकदम चिल्लो लागिरहेको छु म चाहिँ अघिकै बाटो फर्केर। बसको त ढोका खोलेकै छैन रहेछ त हौ, अहिले पनि आइपुगेको छैन क्या हौ गुरुजी चाहिँ। अब मै खोलिदिन्छु। खोलो रे खोलो, को लगाइरहेको छ क्या हौ? जाने भन्छ, जानु त आइपुगेको छैन मान्छे। ए खुल्लै रहेछ त। सामान चाहिँ यहाँ राखेको छु। अब गुरुजी आउँदैछ अरे, लाग्नुपर्ने हुन्छ। फेरि तल पुगेर बुमथाङ बस कुर्नुपर्ने हुन्छ। पहरको बस विद्यालय जाने रहेछ, विद्यार्थी बोकेर धमाधम चढिरहेछ बच्चा पार्टीहरू चाहिँ। ल गुरुजी, मान्छे चाहिँ भोरी छ है, भोरी मान्छे चाहिँ भोरी भोरी छ है। ए ल साथी, अब चाहिँ लागेको पुलतर्फ, तल पुगेर बुमथाङ बसलाई दिनुपर्ने हुन्छ। This is the sleeping mood. सुतेर जाँदा पनि हुने रहेछ, मान्छे छैन रहेछ त हौ। मजाले पुलसम्म सुतेर जानुपर्ने हुन्छ अब। यस्तो छ खाली खाली, त्यहाँ छ, गुरुजी छ, अनि यता म छु। अब सुतेर त जानु होला। सुतेको सुतेको। कति दामी छ यो फुल, तर तानिँदैन क्यामेराले यो फुल नि, कस्तो दामी फुलिरहेको हुन्छ। ए आमामा फुल के गर्छ बाटोमा? सुतेरै जानु पर्ला जस्तो छ त हौ तल पुलसम्म मजाले। मजाले निन लाग्ने रहेछ त हौ सुत्यो भने त। बस खाली, बस खाली, बस खाली। आम्मामामामामा, यहाँ हेर्नुहोस् त साथी हो, फुल झरेर नि, यो रुखको फुल झरेर यस्तो भएको छ भुइँमा है। खुट्टा टेक्ने जग्गै छैन है, ठ्याप्पै झरेछ। सामान चाहिँ यहाँ छ। अब म यो नरिवल सेलाउनु जानुपर्ने हुन्छ। यसलाई खोलिकन लानुपर्ने हुन्छ हौ। यसलाई खोलेर रेडी पारेर लगेर सेलाउनु पर्ने हुन्छ। यसरी यहाँ ल्याएर लानु पर्यो। ल अब सेलाउनु जानुपर्ने हुन्छ है नरिवल। फुलै फुल छ यो बट्टा अहिले यहीँ होस्, कताबाट जाउँ। आम्मामा, म टेक्ने जग्गै छैन त हौ, यस्तो छ फुल झरेर नि। आम्मामामा, फुल त नि यस्तो झरेछ। ल अब त्यहाँबाट फ्याँकिन्छ। आज चाहिँ घाम लागेर टक्कै, तर पनि चिसो छ हौ, चिसो छ। यसपालि गरम चाहिँ आउला जस्तो छैन है। पोहोर त यतिखेर गरम भएर आमामामा बसी नसक हुन्थ्यो, यसपालि छैन। ल सुरुरु यहीँबाट झटाइदिउँ होला हौ, यहीँबाट सेलाइदिनु पर्यो। ल एउटा खै अर्को एउटा त निस्किनु मान्दैन त अनि। ल गयो गयो है दाना, गयो खोलामा हो। ल नरिवल पनि सेलाइसक्यो। अब त्यहाँ बसेर कुर्नु पर्ने हुन्छ बस फुली। आम्मामामा, फुल चाहिँ दामी देख्दैछ है। यो रुखको त पात एउटै छैन नि त यतिखेर चाहिँ, पात चाहिँ भने एउटै छैन है, फुल मात्रै छ, फुल मात्रै दामी फुलिरहेछ। अब यहाँ बसेर कुर्नु पर्ने हुन्छ बसलाई। यता पनि सब यस्तो झरेछ फुल। आज मेरो साथीहरू छैन त, तर भरे भरे आउँछ यिनीहरू चाहिँ, आरामले आउँछ नि। जिन्दाहरू चाहिँ आरामले आउँछ है। यसलाई पटाएर बोक्नु पर्ने हुन्छ क्या। खल्तीमा लगाइराख्नुपर्छ। यहाँ छैन रहेछ फ्याँक्ने जग्गा, डस्टबिन एउटा पनि छैन त। Let's go. आम्मामामा, यस्तो झरेको छ नि, अस्ति थिएन नि त्यति। हेर्नुहोस् त यस्तो झरेको चाहिँ।
झरेछ है यो रुखको चाहिँ। Welcome to Jampa. ओ जिन्दा, यहाँ जिन्दालाई welcome गर्नु पऱ्यो नि त। आम्मा आम्मा आम्मा, कम्ती पो रहेछ त, कम्ती।
कहाँ भयो? डाँगान हो नआउने? डाँगान हो?
डाँगान होइन, मेरो बुमथाङ।
बुमथाङ?
बुमथाङ। फुन्चुलिङको बिहानै पठायो।
ओ, यो खिपेसा भन्ने कता हो?
खिपेसा?
ओ, यो दुजेगाङको कुन थियो?
दुजेगाङको गुरुङ बस।
गुरुङ बस हो?
हो त। हेर त जिन्दाको, आम्मामा। पाइलट हो। कहाँको बस आयो? ल, पठायो बुमथाङको सामान। अब जाने हो? अर्को बस छैन?
के?
उयसको।
छैन नि।
अब चाहिँ ट्याक्सी कहिले आउने हो ट्याक्सी? पानी नि पर्नु थाल्यो, अघि घाम लागिरहेको थियो।
एम्बुलेन्स रोक्नुपर्छ जस्तो।
एम्बुलेन्समा चढेछौँ होइन?
त्यो फ्ल्याट लिनु न। सिरियस भएर मात्र म एम्बुलेन्स रोकिहाल्छु।
लु जिन्दा फ्ल्याट पल्टन।
गेलेफू।
गेलेफू बस यतिखेर पनि आउँदो रहेछ नि। ल, अब चाहिँ जानुपर्ने हुन्छ हामी ट्याक्सी रोकेर, पानी पर्नु थाल्यो। ल, अब गएको है। जिन्दा चाहिँ पछाडि लुकिरहेको छ। ल, अब चाहिँ लागेको साथी हो। बाजुमा पानी परेर यसो भएको छ है। अघि घाम लागिरहेको थियो, अहिले पानी पऱ्यो। यस बस। जिन्दाहरू ठिक छ?
खालि हिँड्ने बेलामा चाहिँ अर्को गाडीमा हिँड्नु, अरू बेला चाहिँ
यहाँ लगाइरहेको छ भरे, हेर्नु आफू के भन्दैछ। ल साथी, आइपुग्यो हामी चाहिँ, बाजु आइपुग्यो। ट्याक्सीको बजार यस्तो छ है, ट्याक्सीको बजार। Taxi, taxi, taxi. तल चाहिँ छैन, यहाँ मजाले बसिरहन्छ नि। यस्तो छ है।
यहाँ त पानी परेको छैन।
छैन त साँच्ची नि यहाँ पानी परेको, जाम्पामा त पानी परिरहेको थियो त। ट्याक्सीको बजार यस्तो छ है बाजुको, हेरेँ होला। ल साथी हो, अब चाहिँ भ्लग पनि यहीँसम्म थियो र हजुरहरूलाई अर्को भ्लगमा भेटौँ। Bye, see you next vlog.